किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आजको कार्यक्रममा किसानहरूको पशुपालनसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। विज्ञको रूपमा हुनुहुन्छ भरतपुर महानगरपालिकाका पशु विकास अधिकृत डाक्टर रबिन बस्ताकोटी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
गाई भैँसीमा बाँझोपनको समस्याबारे बताइदिनुस् न र यसलाई कम गर्न के गर्नुपर्छ भनी चितवनबाट भरत लम्सालले जिज्ञासा राख्नुभएको छ।
वैज्ञानिक रूपमा हेर्दाखेरि चाहिँ उत्पादन बढाउँदै गएको छ। अहिलेको अध्ययन अनुसन्धानहरूले पशुको उत्पादन क्षमता बढ्दै जाँदाखेरि प्रजनन सम्बन्धी क्षमता चाहिँ घट्दै गएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रजनन व्यवस्थापन र उत्पादनको व्यवस्थापनमा विशेष ख्याल पुर्याउनु पर्ने देखिन्छ। र बाँझोपन चाहिँ एउटा मात्रै कारणले नभइकन विभिन्न कारणहरूले चाहिँ हुने खालको समस्या हो, जसलाई चाहिँ हामी वैज्ञानिक उसमा भन्दाखेरि मल्टिफ्याक्टोरियल भन्छौँ। एक मात्र नभइकन एकभन्दा बढी समस्याहरू देखिन्छ। र विशेष गरी नेपालको विभिन्न ठाउँमा बाँझोपन सम्बन्धी उपचारमा म हिँडिरहँदा नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ पहिलो चाहिँ पशुको आहारा व्यवस्थापन प्रमुख रूपमा देखिन्छ। विशेष गरी हामीले ठुला जातका पशुहरू बाहिरबाट भित्रायौँ हो, जस्तो होलिस्टियन क्रसको, जर्सी क्रसका गाईहरू र भैँसीमा चाहिँ मुर्राको उन्नत नस्लको इन्डियाबाट, पाकिस्तानबाट भित्राइसक्यो। भनेपछि ती पशु भित्रिँदाखेरि ती पशुलाई गर्ने व्यवस्थापन पनि सँगसँगै भित्रिनु पर्थ्यो। व्यवस्थापन चाहिँ कम भित्रियो भन्ने मेरो बुझाइ हो। भन्नु खोजेको नस्ल ठुलो आयो र हाम्रो व्यवस्थापन चाहिँ पुरानै पद्धतिको छ। त्यो हिसाबले आहाराको व्यवस्थापन त्यति राम्रो हुन सकेको छैन। उसको शरीरलाई चाहिने, पेट भर्न चाहिने आहारा पुर्याउने एउटा कुरा रह्यो। दोस्रो चाहिँ उसले उत्पादन दिनको लागि चाहिने खास खास पोषक तत्त्वको मात्रा कति पुग्यो भन्ने भयो। र तेस्रो चाहिँ त्यसले त्यहाँबाट अतिरिक्त शक्ति चाहिँ प्रजननको लागि पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ प्रधान हुन्छ। र यो आहारामा चाहिँ विशेष गरी होलिस्टियन जातको पशुहरूमा चाहिँ ठुलो शरीर हुने, हाम्रो चाहिँ लोकल गाई जम्मा 300-350 किलो बढीमा हुन्छ स्थानीय क्रसको गाईहरू, अब त्यो चाहिँ 600-700 किलोको छ। भनेपछि किसानहरूले चाहिँ पालनमा चाहिँ पहिलाको पाले गाईले यति खुवाएको भए हुन्थ्यो, यसलाई यति खुवाए पुग्ला भन्ने अड्कल छ। त्यो यति हातको अड्कलले चाहिँ त्यो पशुको आहारै पुगेकै छैन। पहिला पेट भर्ने आहारा पुग्नु पऱ्यो, त्यसपछि चाहिँ पोषक तत्त्व पुग्नु पऱ्यो। विशेष गरी होलिस्टियनमा चाहिँ पेट भर्ने र पोषक तत्त्व दुइटै पुऱ्याउनु पर्ने देखिन्छ र अरूमा चाहिँ पोषक तत्त्व थप्नुपर्ने। र हाम्रो अर्को चाहिँ आहारामा देखेको समस्या भनेको हामी सबै चाहिँ कृषि उपजमा आधारित पशुपालनमा छौँ। सामान्यतया साना किसानहरूले चाहिँ विशेष गरी अलिकति धान पनि लगाउँछ, गहुँ, मुसुरो के के लगाउँछ, तिनीहरूकै बाई प्रोडक्ट जस्तो धान काटिसकेपछि पराल भयो, तोरीको गट्टेहरू, मुसुरोको भुसहरू, यिनीहरू खुवाउने छ। त्यो चलनमा गर्दाखेरि चाहिँ विशेष गरी यी चिजहरू बढी खुवाइने र हरियो घाँसहरू र उन्नत जातको घाँसहरू चाहिँ कम खुवाउने प्रचलनले गर्दाखेरि चाहिँ घाँसबाट आउने खनिज तत्त्व र भिटामिनको मात्रा कम भएको छ। त्यही भएर पेट भर्नको लागि हरियो घाँसको मात्रा अत्यधिक बढाउनु पर्ने देखिन्छ। प्राय गरी अहिले हाम्रो पशुहरूमा मैले हेर्दाखेरि चाहिँ ठुलो होलिस्टियनको गाईहरूलाई चाहिँ 5-7 किलो अथवा बढीमा 8 किलोभन्दा बढी यो सुक्खामा परालको मात्रा चाहिँ दियो भने उसले पेट भर्नको लागि अरू आहारा चिज खाँदैन, किन भन्दा पेट पहिले त्यसले भरिन्छ। त्यो हुँदाखेरि उसलाई चाहिने चिज पुगेको छैन। त्योभन्दा बढी भएको चिज त कति के खुवाउने त भन्दाखेरि घाँसमै आधारित गर्नुपर्ने छ र आहारा व्यवस्थापनमा विशेष गरी घाँसमा आधारित हुनुपर्ने आवश्यकता देखिन्छ आहाराको विषयमा। अर्को व्यवस्थापनमा नयाँ चाहिँ समस्या के देखिएको छ भन्दाखेरि चाहिँ ती गाईहरू बाहिरबाट ल्याएका गाईहरू चाहिँ 32 डिग्री सेल्सियस तापक्रमभन्दा कम तापक्रमसम्म मात्रै अनुकूलन हुन सक्छन्। त्योभन्दा बढी हुँदाखेरि उनीहरूलाई चाहिँ वातावरणीय प्रभाव देखिन्छ। जस्तो अब चितवनको परिप्रेक्ष्यमा चितवनबाट सोध्नु भएको छ, अब अहिले चाहिँ 38, 39, 40 बढी नै छ, भनेको 10 डिग्री तापक्रम बढिसकेको छ। भनेपछि यो तापक्रमले गर्दाखेरि उसको शारीरिक अवस्थामा उत्पादनमा नि असर गर्छ, प्रजननमा नि असर गर्छ। र विशेष गरी प्रजननमा चाहिँ त्यो प्रजनन गराइसकेपछि अथवा साँडे लगाइसकेपछि अथवा कृत्रिम गर्भाधान गराइसकेपछि त्यो बच्चा गएर पाठेघरमा टाँसिनुपर्ने अवस्था, त्यो म्याटर्नल रिकग्निसन भन्छौँ हामी वैज्ञानिक भाषामा भन्दाखेरि, र सामान्य हिसाबमा भन्दाखेरि बच्चा जुन बन्यो त्यो पाठेघरमा टाँसिएर बसेर वृद्धि विकास हुनु पर्यो हो। त्यो प्रक्रियामा चाहिँ यो तापक्रमको असर डाइरेक्ट देखिन्छ। भनेपछि हाम्रो गोठको व्यवस्थापन, गोठ चाहिँ जुन पुरानो अलि होचो खालको गोठ छ ती गोठहरूमा पनि समस्या देखिआउन सक्छ। विशेष गरी उहाँले चाहिँ यो दुईटा आहारा व्यवस्थापन र यो गोठको संरचनाको व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ।
सिगास बैतडीबाट रमेश धामीले लौकाट चरा पाल्दा खोर कस्तो बनाउने भनी जिज्ञासा राख्नु भएको छ।
यो लोकल कुखुरा प्रजातिकै हो र विशेष गरी यो अफ्रिकाबाट विभिन्न ठाउँ हुँदै नेपाल भित्रिएको। यसलाई चाहिँ विशेष सामान्यतया बुझ्दाखेरि चाहिँ स्थानीय कुखुरा पालेकै हिसाबबाट पाल्न सकिन्छ र पालेको पद्धति चाहिँ कसरी पाल्ने भन्ने कुराले चाहिँ खोरको आकार कसरी निर्धारण गर्ने भन्ने कुरा हुन्छ। खुल्ला छोडेर खुल्ला चरीचरणमा उसले आफैले किरा फट्याङ्ग्रा घाँसपात के पाउँछ त्यही अनुसार खान्छ भनेर पाल्ने हो भनेदेखि अलिक ठुलो क्षेत्र चाहियो, उसले चाहिँ आफै चरणबाट आउनु पर्यो। र अर्को चाहिँ होइन म अब हाम्रो स्थानीय पालिरहेको हिसाबले सानो खोर बनाएर रातिलाई थुन्छु, दिनभरि चरेर खान्छ भन्ने किसिमबाट पाल्ने हो भने एक किसिमबाट सोच्नुपर्छ। र अर्को चाहिँ अब अहिले सामान्यतया हामीले देखिरहेको लेयर्स कुखुरा र ब्रोइलर कुखुरा पाले जस्तो खोरमा राखेर पाल्ने, खोरमा त्यो डिप लिटर सिस्टम भन्छौँ, त्यसरी पाल्ने हो भने अर्को क्षेत्रफलको हिसाब अड्कल गर्नुपर्छ। र अर्को यो सँगसँगै त्यो लौकाठ चाहिँ अन्डाको लागि पनि पालिन्छ र मासुको लागि पनि पालिन्छ। भनेपछि मासुको लागि पाल्ने हो कि अन्डाको लागि पाल्ने हो भन्ने पनि यकिन गरेर उहाँले चाहिँ क्षेत्रफल निर्धारण गर्न सक्नुहुन्छ। यो सबैलाई हेर्दाखेरि चाहिँ जस्तो फ्री रेन्जमा भनेको खुल्ला चरीचरणमा पाल्नुहुन्छ भनेदेखि चाहिँ मासुको लागि पाल्ने हो भने प्रति कुखुरा 15 स्क्वायर फिट जति चाहिन्छ भन्दाखेरि अन्डा उत्पादनको लागि पाल्ने हो भने 25 स्क्वायर फिट चाहिन्छ। र चाहिँ राति चाहिँ खोरमा थुन्ने दिनभरि चर्न जाने खालको हिसाबले पाल्ने हो भनेदेखि प्रति स्क्वायर फिटमा दुईवटा कुखुरा अट्ने गरेर राति मात्रै थुन्ने दिनभरि चरणमा जाने गर्नु दिन सक्नुहुन्छ। तर यो कुखुराको प्रकृति चाहिँ घाँस चेतेर खाने र चाहिँ त्यसलाई हानि नोक्सानी पुर्याउने हुँदाखेरि यसरी राति थुन्ने र दिनभरि खुल्ला छोड्दाखेरि चाहिँ आफ्नै तरकारी बारी पनि नष्ट पार्न सक्छ र अर्को छिमेकीको तरकारी बारी पनि नष्ट पार्न सक्छ। त्यो भएर छेकबार चाहिँ 1-1.5 मिटरको छेकबार लाउने गर्नुपर्छ। र अर्को चाहिँ उहाँले पुरै बन्द कोठामा डिप लिटर सिस्टममा खोरमा पाल्नुहुन्छ भने प्रति कुखुरा 2 देखि 2.5 स्क्वायर फिटको क्षेत्रफल मिलाउनुपर्छ। र मासुको लागि पाल्ने हो भनेदेखि क्षेत्रफल थोरै कम हुँदा हुन्छ र अन्डाको लागि पाल्ने हो भने 2 देखि 3 वर्षसम्म अन्डा दिन सक्छ यसले। त्यो 2 देखि 3 वर्षसम्मै अन्डा दियोस् र वर्षमा 100 देखि 120 अन्डा दिइरहोस् भन्ने हो भने उहाँले क्षेत्रफल चाहिँ अहिले तोकिएकै मात्राको क्षेत्रफल व्यवस्थापन गरेर पाल्नुपर्ने हुन्छ।
लमजुङबाट कृष्ण घिमिरेले आहारा व्यवस्थापनले पनि पशु प्रजनन स्वास्थ्यमा प्रभाव पार्छ कि पार्दैन भनी जिज्ञासा राख्नु भएको छ।
पशुलाई दिएको आहाराले चाहिँ उसको प्रतिरक्षा क्षमता बलियो बनाउन सक्यो भने रोग रोक्न सक्छ। दोस्रो चाहिँ त्यो आहाराले चाहिँ उसको प्रजननको लागि, भ्रूण विकासको लागि, अन्डा विकासको लागि र भालेमा भन्दाखेरि शुक्रकीटको विकास र सक्षम शुक्रकीट बन्नको लागि आहाराको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो आहारा व्यवस्थापन कमजोर हुँदाखेरि चाहिँ उसको शारीरिक प्रक्रियाको कुरा चाहिँ अन्डाको विकास हुने पोथीमा भयो भने र भालेमा भयो भने शुक्रकीटको विकास हुने र चाहिँ पछि बच्चा बनिसकेपछि भ्रूणको विकासमा असर पार्ने कुरा एउटा रह्यो। दोस्रो चाहिँ उसको आहारा कमजोर प्रकृतिको भयो भने त्यसले चाहिँ उसको प्रतिरक्षा क्षमता कमजोर बनाउँछ। प्रतिरक्षा क्षमता कमजोर हुने भनेको अर्को तर्फबाट सङ्क्रामक रोगहरू आउन सक्छ। भनेपछि आहारा व्यवस्थापन भइदियो भने यो सङ्क्रामक रोग आउने सम्भावना चाहिँ धेरै नै घट्छ। हुन त त्यसमा फेरि अर्को गोठको जैविक सुरक्षाको कुरा त रह्यो, तर चाहिँ रोगलाई रोक्नको लागि पनि शरीर बलियो हुनुपर्ने आवश्यकता हुन्छ। जस्तो पहिला चाहिँ यो लम्पी स्किन रोगको समस्याको बेलामा चाहिँ जुन गोठमा आहारा राम्रो छ, हरियो घाँस पर्याप्त मात्रामा मिलेको छ, खनिजको परिपूर्ति भएको छ र हरियो घाँसबाट चाहिने जस्तो प्रतिरक्षा क्षमताको लागि चाहिने zinc, copper, selenium, vitamin E जस्ता तत्त्वहरू आएको रहेछ भनेदेखि चाहिँ त्यो गोठमा लम्पी स्किन रोगको प्रभाव कम देखिएको थियो। अब यो प्रजननमा जोड्दाखेरि पनि त्यही नै हो। यी जुन अघि मैले उल्लेख गरेका सूक्ष्म खाद्य तत्त्वहरू छन्, zinc, vitamin E, selenium, copper जस्ता यी चिजहरू प्रजननको लागि पनि उति नै महत्त्वपूर्ण हुन्छन् र बाहिरबाट आउने रोग रोक्नको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। भनेपछि आहारा व्यवस्थापन राम्रो भयो, हरियो घाँसको मात्रा र यस्ता सूक्ष्म खाद्य तत्त्वहरू र भिटामिनको मात्रा पुग्दाखेरि चाहिँ शारीरिक प्रक्रिया पनि यत्तिकै एक्टिभ रहने भयो। दोस्रो चाहिँ बाहिरबाट आउन सक्ने सङ्क्रामक रोगहरूलाई पनि रोक्न सक्ने भयो। त्यही भएर आहाराको चाहिँ विशेष भूमिका रहन्छ।
शिवनारायण मेहताले सप्तरीबाट गाईको बाछीको मुख सुक्ने र श्वास छिटो छिटो फेर्ने गर्छ, किन होला भनी समस्या राख्नु भएको छ।
छिटो छिटो सास फेर्ने भनेको एउटा चाहिँ गर्मीको तनावको एउटा समस्या हो। दोस्रो चाहिँ त्यहाँ उहाँले स्पष्ट उल्लेख गर्नुभएकै रहेछ, त्यो मुख सुक्खा भयो भन्ने। विशेष गरी यो उग्राउने पशुहरूमा गाई भैँसी भेडा बाख्रामा चाहिँ यो नाकको चिसोपन र ओसिलोपनले उसको स्वास्थ्य अवस्थालाई चाहिँ दर्शाउँछ। जस्तो नाक ओसिलो भइरहेको छ, भिजेको छ भनेदेखि पशु चाहिँ स्वस्थ छ भन्ने बुझ्न सकिन्छ। नाक चाहिँ सुक्खा छ भनेपछि उसलाई केही न केही समस्या छ। अहिले उहाँले भनेकोमा तापक्रमको अवस्था उल्लेख गर्नुभएको छैन। यदि चाहिँ ज्वरो, उच्च ज्वरोको अवस्था रहेछ भने पनि त्यो सुक्खा हुने हुन्थ्यो नै। अर्को चाहिँ अहिले भनेको जस्तो गर्मीको तनावको कुरा गऱ्यौँ हामीले, त्यो गर्मीको तनावले रहेछ भने पनि त्यो सुक्खा हुने र सास फेर्ने बढी हुन्छ। यो दुईवटा प्रश्न हेर्दाखेरि चाहिँ यो मलाई चाहिँ उहाँको अरू ज्वरो सङ्क्रामक कुरा भन्दा पनि अहिले गर्मीको तनाव बढ्दै गएको जस्तो लाग्छ। बाछीको भन्नुभएको छ भनेपछि सानो उमेरमा झन् गर्मीको तनाव बढी नै हुने हुन्छ। त्यही भएर उहाँको लागि चाहिँ गर्मी व्यवस्थापनको उपाय अपनाउनु पर्यो। तराईमा छ भनेपछि दिउँसो आहाराको व्यवस्थापनको कुरा, दिउँसो गर्मीको समयमा खाना कम दिने अथवा छारीको रुखको मुनि छारीमा बस्ने अवस्था मिलाउने, अथवा विशेष गरी फेरि छारीमा बस्ने भन्दाखेरि चाहिँ ठुलो तराईतिर चाहिँ ठुलो बथान हुन्छ, 25-30 वटा गाई चराउनुमा लिएर जाने अथवा भैँसीहरूको पनि, अनि रुख एउटा मात्रै दुईवटा रहेछ भने त्यो एउटा रुखमुनि मात्रै बस्यो भनेदेखि त्यो एनिमलको सङ्ख्या धेरै हुन्छ होइन। एकै ठाउँमा जनावर थुप्रिँदाखेरि चाहिँ गर्मी बढी हुन्छ। 24 घन्टा पानीको व्यवस्थापन मिलाउने र आहारामा चाहिँ विशेष गरी खुदो पानीहरू दिने गरियो भनेदेखि उसलाई चाहिँ थोरै आहाराले पनि शक्ति दिन्छ र शीतलता पनि प्रदान गर्छ। यसरी व्यवस्थापन गर्नुपर्छ। विशेष गरी उहाँले चाहिँ त्यो ज्वरो थियो कि थिएन भन्ने भएको भए त्यही अनुसारको व्यवस्थापन सुझाउन सकिन्थ्यो। ज्वरो नहुँदाखेरि अहिले चाहिँ गर्मीको व्यवस्थापनको हिसाबले गोठको व्यवस्थापन, आहारा व्यवस्थापन र उसलाई पर्याप्त पानीको मात्रा पुर्याउने व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
भैँसीमा कृत्रिम गर्भाधान गरेको 3 महिना भयो, दुध एकपटक दुहेपछि फेरि पग्रिन्छ तर छुन दिँदैन, किन होला भनी पुतली बजार स्याङ्जाबाट लक्ष्मी छेत्रीले जिज्ञासा राख्नुभएको छ।
भैँसी चाहिँ अलिकति के छ भन्दाखेरि सेन्सिटिभ प्रजाति छ कि गाईमा चाहिँ त्यस्तो आज उसले चाहिँ ऋतुकालको दिनमा छ भनेदेखि आज कृत्रिम गर्भाधान गराइयो अथवा साँडे लगाइयो भने त्यो दिन अलि चञ्चल हुन्छ, भोलिबाट ऊ शान्त हुन्छ। तर भैँसीमा के हुन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ उसको उत्पादनमा फरक आउन सक्छ। कुनै कुनै भैँसीले त्यही दिनबाट अब दुध दिन बन्द पनि गर्छन्, कुनै कुनैले एक छाक मात्रै दुध दिने भनेको बिहान र बेलुका दुहिन्थ्यो, एक छाक मात्रै दिने हुन्छ। विशेष गरी यो यस्तो भैँसीको यो उसको जातीय गुण जस्तै छ भनेपछि उसले चाहिँ बाली गइसकेपछि त्यो भैँसीले अब दुध उत्पादन कम गर्ने अथवा दुध दिनको लागि चाहिँ आनाकानी गर्ने, लात्ती हान्ने त्यस्तो गर्छ भने उहाँहरूले व्यवस्थापकीय रूपमा चाहिँ बाली गएपछि उसलाई चाहिँ परिपूरकको मात्रा केही दुध उत्पादनको लागि सहयोग, जस्तो क्याल्सियमको सप्लिमेन्ट भयो होइन, अरू चाहिँ अघि भनेको जस्तो भेली जस्तो केही शक्तिको स्रोतहरू दिने। त्यो अतिरिक्त शक्ति पुगेपछि के हुन्छ त भन्दा उसले उत्पादन त हुन्छ, त्यो भैँसी सजिलै दिन्छ। त्यही सामान्य अवस्थाको उत्पादन हुँदाखेरि उसले अब त्यो आफ्नो शक्ति सिफ्ट केमा गर्छ, प्रजननतिर सिफ्ट गर्छ, यतापट्टि उत्पादनतिर आउँदैन। यो भैँसीको नेचर नै हो। अब उहाँले भैँसीलाई चाहिँ अतिरिक्त रूपमा उसलाई चाहिने खाद्य तत्त्वको व्यवस्थापन गर्ने उपाय गर्नुपर्छ। होइन भनेदेखि बिस्तारै भैँसीले चाहिँ 6 महिना 8 महिना चाहिँ थाक्ने हुन्छ क्या, त्यो बाली गइसकेपछि दुध नदिने हुनसक्छ। उहाँले व्यवस्थापकीय रूपमा उसलाई अतिरिक्त फकाउने उपाय गर्नु पऱ्यो, अतिरिक्त रूपमा उसलाई दानापानी अथवा चाहिँ परिपूरकहरू दिएर व्यवस्थापन गर्नुपर्छ। विशेष गरी गाईहरूमा यस्तो समस्या आउँदैन। गाईहरूमा त बरु झन् ब्याउने समय आइसक्यो, अब दुध कसरी थकाउने भन्ने समस्या हुन्छ। भैँसीमा चाहिँ बाली गएपछि केही भैँसीहरूमा त्यस्तो देखिन्छ। उहाँले व्यवस्थापकीय उपाय अपनाउने हो। त्यो गर्दा पनि दिएन भनेदेखि चाहिँ अब भैँसी चाहिँ अलि लामो समय चाहिँ थारो बसिदिन्छ अथवा चाहिँ एकचोटि बाली गइसकेपछि ब्याउनको बेलामा चाहिँ 2-4 महिना 6 महिना 8 महिनासम्म चाहिँ दुध नदिएको अवस्था हुन्छ। यो भैँसीको चाहिँ विशेष गरी यो भैँसी अलि सेन्सिटिभ हुन्छ।
भैँसी ब्याउने छ कि छैन भन्ने कसरी पत्ता लगाउने भनी लमजुङबाट बुद्धिबहादुर थापाले जिज्ञासा राख्नुभएको छ।
अब यसमा चाहिँ ठाउँ अनुसारको उपलब्ध के छ भन्ने हुन्छ। लमजुङमा हेर्दाखेरि चाहिँ अब उहाँले विशेष गरी प्राविधिकलाई बोलाएर उपचार गर्नु पर्दाखेरि चाहिँ सामान्यतया प्राविधिकले 3 महिनाको अवस्थामा चाहिँ गर्भ जाँच गर्नुहुन्छ, मलद्वारबाट हात हालेर पाठेघरको अवस्था वृद्धि विकास भएको छ कि छैन भनेर जाँच गर्ने उपाय हुन्छ। र अब अरू केही विकसित ठाउँहरूमा जस्तो चितवन जस्तो ठाउँहरूमा चाहिँ 30-35 दिनकै अवस्थामा चाहिँ भिडियो एक्सरे मेसिनबाट बच्चा छ कि छैन भनेर जाँच्न सकिन्छ। यो दुईवटा चाहिँ एकदम सजिलो उपायहरू हो। लमजुङको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ उहाँले 3 महिना हाराहारीमा पुगेपछि प्राविधिकलाई बोलाएर मलद्वारबाट हात राखेर पाठेघरको अवस्था के छ भनेर जाँच गर्न सक्नुहुन्छ। यसबाट कुनै पशुलाई हानि नोक्सानी पनि गर्दैन र चाहिँ यो सेफ पनि छ। अरू कुनै थप औजार उपकरणहरू पनि चाहिएन, यसरी गर्न सक्नुहुन्छ।
नवलपरासीबाट रमेश मगरले गर्मी बढ्दै जाँदा दुधालु पशुवस्तुलाई कसरी व्यवस्थापन गर्ने भनी जिज्ञासा राख्नु भएको छ।
गर्मीको व्यवस्थापन गर्न सकिएन भने, गर्मीको तनाव बढ्यो भने एउटा उत्पादनमा पनि कमी आउने भयो, अर्को चाहिँ प्रजनन समस्या पनि देखिन्छ। अघि नै हामीले छलफल गऱ्यौँ। विशेष गरी दुधालु पशुको लागि चाहिँ आहारा व्यवस्थापनमा विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। उपपदार्थमा आधारित भएर पराल र नलहरू जस्तो खुवाउँदाखेरि चाहिँ तराईमा बढी खुवाउने गरिन्छ। त्यो खुवाउँदाखेरि उहाँहरूले भिजाएर दिनु उपयुक्त हुन्छ। भिजाएर दियो भने उसलाई चपाउने र त्यसलाई निल्नको लागि चाहिँ शक्ति कम लाग्छ। यो परालहरू चाहिँ प्राय पराल अथवा नलहरू जे दिनुहुन्छ उहाँहरूले भिजाएर दिनको लागि एउटा सुझाव दिन्छु म। दोस्रो चाहिँ पानी खानको लागि चाहिँ 24 घन्टा पानी खान मिल्ने व्यवस्थापन गरिदिनुपर्छ। अझै चाहिँ अटोमेटिक वाटर ड्रिङ्कर भन्ने पाइन्छ, भनेको स्वचालित रूपमा पशुले पानी खान मिल्ने यस्तो थाल जस्तो खालको हुन्छ, पशुले अठायो भनेदेखि त्यहाँबाट पानी आफै आउँछ र त्यो स्वचालित खालको पानी खान मिल्ने भने उसले इच्छा लागेको बेलामा पानी खान पाउँछ। दोस्रो चाहिँ पानीको ट्याङ्की कहाँ राख्नु भएको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। तराईमा चाहिँ अत्यधिक गर्मी छ, ट्याङ्की बाहिर हुन्छ अनि पशु गोठमा शीतलैमा भए पनि त्यो ट्याङ्कीको पानी आउँदाखेरि तातो पानी आयो, ट्याङ्की चाहिँ शीतलमा राख्नुपर्ने हुन्छ। त्यो शीतलको ट्याङ्की भयो भने पानी पनि शीतल आउँछ। र अर्को चाहिँ अब किसानको अवस्था हेरेर 8-10 वटा गाई पाल्ने किसान हुनुहुन्छ भने अचेल चाहिँ त्यो फोहोरा फाल्ने हुन्छ नि, त्यो सानो सानो फोहोरा फाल्ने खालको चाहिँ सस्तोमै पाइन्छ। त्यो फोहोरा चाहिँ जोड दिने, गोठमा माथिपट्टि सिलिङमा जोड दिएपछि त्यसले चाहिँ आर्द्रता दिन्छ, शीतल पनि दिन्छ। तर चाहिँ कोठा गुम्म बनाइयो भने त्यसले चाहिँ आर्द्रता मात्रै बढाइदिन्छ, झन् हपक्क परेको गर्मी हुन्छ। हावा खेल्ने भेन्टिलेसनको अवस्था मिलाउने, त्यो चिसोपनको लागि चाहिँ त्यस्तो फगरहरू जोड्न सक्नुहुन्छ। र आहारा दिने कुरामा चाहिँ प्रायः जसो चाहिँ यो दिउँसोको समय भनेको 10 देखि 5 बजीसम्मको समयमा कम दिने, बिहानको समय र रातिको समयमा आहारा दिने गर्नुपर्छ। किनभने आहारा खाइसकेपछि पचाउनको लागि फेरि उसले शारीरिक प्रक्रिया सुरु हुन्छ, मेटाबोलिजम सुरु हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, शरीरबाट आफै ताप उत्पन्न हुन थाल्छ। त्यही भएर त्यो ताप व्यवस्थापनको लागि चाहिँ प्राय गरी बिहानमा र रातिको समयमा अब उसलाई दिने टोटल आहारा 100 मान्ने हो भने 60 देखि 70% आहारा बिहान अलि चाँडो र रातिको समयमा दिएर व्यवस्थापन गर्नुपर्ने हुन्छ। र गोठ उहाँको चाहिँ कुन दिशामा फर्केको छ त्यो अनुसार उहाँले एटलिस्ट चाहिँ बिहान अथवा बेलुकाको समयमा शीतल पर्ने खालको चाहिँ पर्दाको व्यवस्थापन गर्नु पर्यो। अर्को अर्को वर्ष अझै गर्मी बढ्दै जान्छ, उहाँलाई सुझाव चाहिँ उहाँको गोठमा एउटा दुईवटा चाहिँ जम्मा रुख पर्ने खालको आँपको रुख अथवा पिपलको रुख यस्तै रुखहरू साइडमा हुर्काउन मेरो सल्लाह छ। त्यो भयो भने 2-3 वर्षपछि त्यो रुख हुर्किँदै जान्छ, पशुले शीतलता पाउँछ। त्यही ट्याङ्क रुख मुनि चाहिँ उहाँले ट्याङ्की राखिदिनु भयो भने अझ शीतल पनि हुन्छ। अहिलेको लागि चाहिँ सामान्यतया गोठमा त्यो फोहोराको व्यवस्थापन गर्ने, रातिमा र अलि बिहानमा चाहिँ आहारा दिने र चाहिँ परालहरू यस्तो दिँदाखेरि भिजाएर दिने, हरियो घाँसको मात्रा बढाउने, सुक्खाको मात्रा चाहिँ कम गर्ने र चाहिँ यो खुदो भेली जस्ता चिजहरू चाहिँ आहारामा दिने, त्यस्तोबाट शीतलता प्रदान गर्छ। यस्तै व्यवस्थापन गर्नको लागि सुझाव दिन चाहन्छु।
किसानले राख्नुभएको समस्याहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्याको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।